नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले विशेष महाधिवेशनले गरेको निर्णय कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँको भृकुटीमण्डपमा विशेष महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै श्रेष्ठले पार्टीलाई विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्ने भन्दै विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। आफू कुनै पद माग्न वा व्यक्तिगत स्वार्थका लागि नभई कांग्रेस र देशको अस्तित्वको बारेमा बोल्न आएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन एकजुट हुनुपर्ने धारणा राख्नुभयो। पार्टीका नेताहरूले इतिहासको ब्याज मात्र खाएर अब भविष्य नचल्ने उल्लेख गर्दै श्रेष्ठले जनताको अपेक्षा बदलिएको अवस्थामा पार्टी चल्ने शैली पनि बदल्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुने भएकाले पार्टीको हितको लागि जस्तोसुकै त्याग गर्न पनि तयार हुनुपर्ने उल्लेख गर्नुभयो।
विधि र विधान अनुसार अगाडि बढ्न दिनुपर्छ, विधि र विधान अनुसार चल्न पर्छ, विशेष महाधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। आज म यहाँ कुनै पद माग्न उभिएको होइन। आज म 78 वर्षको व्यक्ति, मैले 70 वर्ष यो पार्टीमा रगत र पसिना बगाएको छु। न त कुनै व्यक्तिगत स्वार्थको पोको लिएर आएको छु। आज म ऐतिहासिक मञ्चमा उभिएर हाम्रो गौरवशाली पार्टी नेपाली कांग्रेसको यो देशको अस्तित्वको बारेमा बोल्न आएको छु। स्थिति अत्यन्त जटिल छ। भाद्र 23 र 24 ले के देखाएको छ? अब पार्टीभन्दा माथि उठेर, गुटको कुरै नगर्नुहोस्, पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन हामी एकजुट हुनुपर्छ। मुलुकको राष्ट्रियता खतरामा छ। 2033 सालमा बीपी कोइरालाले 33 साल पौष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर आउनुभएको। त्यही अवस्था अहिले पनि छ। यो साउथ एसियामा हाम्रो आकाशमा कालो बादल मदारिएको छ। देशै रहेन भने हामी कोसँग शासन गर्ने? हामीले गर्वको साथ भन्छौँ, नेपाली कांग्रेसले राणा फाल्यो, पञ्चायत ढाल्यो, देशमा गणतन्त्र ल्यायो, तर साथीहरू इतिहासको ब्याज मात्र खाएर अब भविष्य चल्दैन। समयको बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षाहरू बदलिएका छन्। त्यसैले अब हाम्रो पार्टी चल्ने शैली पनि बदल्नुपर्छ। अब नयाँ युवाहरूलाई अगाडि सार्न पर्छ। नयाँ युवा र युवतीहरूलाई यो देशको हरेक ठाउँमा ल्याउनु पर्छ र उहाँहरूलाई उठाउनु पर्छ, जिताउनु पर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाएको भन्ने कुनै फरक पर्दैन, तर यहाँ पार्टी मजबुत हुनुपर्छ। यदि नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र कमजोर हुन्छ। त्यसैले पार्टीको हितको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार हुनुपर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।